38औं विश्व एड्स दिवस दार्चुलामा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। दार्चुलाका 51 र बैतडीका 136 जना एचआईभी संक्रमितले नियमित रूपमा औषधि सेवन गर्दै दार्चुलाको मालिकार्जुन 3 मा अवस्थित श्री शैल्य मालिकार्जुन धाम आसपास रहेका सामुदायिक वन अनियन्त्रित फडानी, अतिक्रमण र चोरी सिकारीको चपेटामा पटक पटक जानकारी गराउँदा पनि वन कार्यालयले व्यवस्था गरेको स्थानीयको गुनासो। दार्चुलाको मार्मा गाउँपालिकाद्वारा शिक्षक रामदत्त पन्तको निधनमा मंगलबार सार्वजनिक बिदा। ढिलासैनी गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी शङ्करबहादुर साउदलाई गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा निर्माणाधीन दोधरा चाँदनी सुक्खा बन्दरगाहको निरीक्षण। स्थानीय सेवा ऐन संशोधन गरेर मङ्सिरभित्रै स्थानीय सेवा नियमावली ल्याउने सुदूरपश्चिम प्रदेश सरकारको तयारी। भूमि समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय सर्वोच्चद्वारा बदर। 15औं महाधिवेशन पुस 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा आयोजना गर्ने काङ्ग्रेसको निर्णय। फागुन 21 गते हुने चुनावका लागि 120 दलको निवेदन। निर्वाचन आयोगमा समानुपातिक निर्वाचन प्रणालीको काम सुरु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई पितृशोक, बुवा रामनारायण शाहको 77 वर्षको उमेरमा निधन। र इन्डोनेसियामा बाढी पहिरोका कारण झन्डै 400 जनाको ज्यान गयो, 400 बढी बेपत्ता। 19 वर्ष मुनिको एसिसी प्रिमियर कपको फाइनलमा नेपाल युएईसँग 27 रनले पराजित।